Hi everyone, welcome to my YouTube channel. राम्रो भ्यू देखाउँदै मैले सुरु गरिसकेँ हाम्रो युट्युब च्यानल। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नु भ्यू, my goodness. ल, सधैँ जस्तो मेरो काम बिहानीको सुरु हुन्छ। मेरो बेड मिलाएर आज चाहिँ म बेडसिट चेन्ज गर्दैछु। ए बुम बुम बुम। आज चाहिँ डे 2 हो मेरो भ्लगको। ओप्स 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 बेबी, यस्तो भइहाल्छ, टाइम मिल्दैन भन्दा पनि के हो, के के कुरा नगर्नु। म चाहिँ आँखामा यो बान्छु नि त, म त राति चाहिँ मलाई आँखामा यो हाल्नु, टाउकोमा हाल्नै पर्छ कि। चाहिँ जापान भर्सेस कुन रे? तुन्सियम के भन्छ चल्दैछ, फेरि कपिराइट लाग्ने होला। हाई, मैले चाहिँ नोट्स यो ब्ल्याक हेड्सहरू छ कि मेरोमा हटाउँ भनेर लगाउनु कसरी कसो भन्ने कुरा हो। अहिले तल भएछ। ओ एसियाको नाम बदनाम हुनबाट बचायो अरे कोरिया र जापानले। भयो। अब मेरो काम हुन्छ खाना बनाउने। के गर्नु, अब खाना बनाउनु पर्ने हुन्छ। यस्तो मेरो बुढाले चिया बनाएको भोलिदेखि उसको नि आजदेखि भोलिदेखि अब ड्युटी छ। त्यसपछि त सबै काम मैले गर्नुपर्छ। यत्रो दिन भाँडा धुन सघाउनु भएको थियो, अब चिया बनाउनहरू त म गर्थेँ। म चाहिँ दाल बसाल्छु पहिला, दाल बसालेर अनि झाडु पोछा गर्नु पऱ्यो। अलिकति अल्छी भएको आजकल, ढिला ढिला सुत्ने, ढिला ढिला उठ्ने भएको। मलाई आमाले सुन्यो भने मार्छ। अब भोलिदेखि छिटो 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 हुन्छ, उसको काम हुन्छ। अनि चाहिँ वर्ल्ड कपले गर्दाखेरि अनि मात्या हो जस्तो लाग्दैछ मलाई चाहिँ। थालो दाल राख्ने भाँडा नपाएर मैले यतिकै राखेँ। त्यसै नै मिक्स गरेर हाल्छु, बनाउँछु। अन्त सबैले त्यस्तै नै होला गर्ने त। मलाई भन्नै पर्दैन। यस्तो छ। यो तेल फाल्ने भनेको त्यो राख्दैछु।
भयो रेडी। म चाहिँ कस्तो ठिक ठिक लाग्यो हौ। के गर्ने, त्यो कपडा ठुलो भएर खास टेबल क्लोथ त्यो त्यहाँ ढाक्दा। कति ठुलो कि कोही यस्तो हुन्छ, कोही भुइँमा लत्री राखेको छ, कोही फेरि। हमको क्या लेना है आपसे। पुरै बिग्रेको फोनहरू मात्रै यहाँ जम्मा भएर बसेर। कता जाने ठिक यो होइन, के हो कि फेरि। यो हिजो बाहिर जाँदा लगाएको कपडा हो, चाहिँ धुनुपर्ने हुन्छ। पाइदियो नि। ल अब टर्न आयो पो त। ओ बुढा, के हो हजुरको त अड्क्यो त। यसरी नै बस्छ न तिमी, किन चलिरह? ल ल ल, ढोका पछाडि राख्छ, हामी चाहिँ ढोका खासै बन्द गर्दैन। यो हिजो कि कस्तो दिमाग खराब, यसको राख्ने ठाउँमा कटुङ्गो छैन, म त अड्किन्न के। ल ल ल ल ल ल। एउटा रुम कहाँ जति सफा गर्नु लास्ट यति आउँछ, फेरि सफा गर्ने टक्कै के हो, राम्रो त देख्ने सेतो पायल, तर काम गर्दा कम त हुँदैन। पङ्खा राम्रो खतरा गर्छ। मलाई के लाग्छ भने यो वाला चाहिँ मैले पहिले गर्नुपर्थ्यो, म पल्टनमा हुँदा रमाइलो रमाइलो दिदीबहिनीहरू थियो, छ छ तर अहिले चाहिँ भेट हुँदैन नि त। अब त पछि भेट हुन्छ। एकदमै रमाइलो गर्दै भिडियो गराउनु मन आउँथ्यो। म घरभित्र पनि बाहिरको पनि, घर बाहिर भन्दा घरबाट रोड्छ अर्को घरसम्म, अनि क्या मजा आउँथ्यो। तर के गर्नु, अब भेट्यो भने कुनै दिन आउँछु भन्नुभएको के आउनु त खै हेरौँ, आउँछु हामी भनेको छ। अहिले त क्या मजा आउँथ्यो। एउटा दिदी त आउँछु भन्नुभयो, छुट्टीमा आउनेहरू अब एक दुई हप्तामा आउँछन् कि यता भेट्न आउँछु भन्दै हुनुहुन्थ्यो। नजिकै छ क्या, नजिकै भन्दा पनि 2-3 घन्टा लाग्छ यहाँ आउनु। यहाँ आउनु भने म भिडियो बनाइरहेको छु नि, अब त म डेली होली बनाउँछु, बोर पनि लाग्न सक्छ होला है, सधैँ एउटा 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 भिडियो हेरेर छैन। मलाई सपोर्ट गरिदिनुहोस्, मलाई के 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 पनि छैन, सपोर्ट गरिदिएपछि मलाई। कहाँ गयो भन्दैन, म बाहिर छु। भित्रभन्दा बाहिर टल्काउनु पर्छ यार। यो म कपाल देखेर म परेसान भइसकेँ त, कति रहेछ यो कपाल। ओ ओ ओ ओ कति छ के हे भगवान, ए बाहिर गएर कोर्छ कपाल भने कहाँबाट आउँछ यत्रो कपालमा अचम्म पर्छ। चाहिँ खोल्छु एकछिनमा। आयो कस्तो दुख्यो यार। साह्रो सफ्ट छ होइन, के भन्ने एउटा पनि भएन। मलाई चाहिँ यो ब्ल्याकेट छोडाउनु मैले चाहिँ अलिकति हटेको अस्ति भन्दा पनि दुईचोटि लगाएँ। अनि भेटौँ ल। यो चाहिँ बिछाउने चाहिँ मलाई गिफ्ट दिनुभयो हो, दिदीहरूले बर्थडेको गिफ्ट। अब धेरै युज भएर यस्तो भयो। बन्द गरौँ। ए गर्न थाल्यो। यस्तो भयो मेरो रुम। मैले चाहिँ आज यो त अहिले पछिको कुरा भइहाल्यो। अचार मैले चाहिँ अब यो साग हिजोको साग बनाउँछु। यो बोडी बनाउनु पऱ्यो। ला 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 चाहिँ यसमा सम्झनाको फुल तिमीलाई यादहरू पनि। खालि यो गीत आइरह मेरो फेरि स्वर, फेरि स्वर सम्राटको छोरी हो नि त, छोरी भए जस्तो गाइरहेको छु। हो नेक्स्ट लेभल होस्। यो सबै बनाउँछु, बनाइदिन्छु, थाहा छैन मैले। यो बोडी ल्याएदेखि दुईचोटि खाइसकेँ साग, बिचरा यसलाई खानु छैन। अहिले चाहिँ यहाँ साग टन्नै पाउँछ क्या, अब सिजन रहेछ नि, सिजन हो नि त होइन सागको योहरू। अनि यो खोले साग पनि पाएको मैले, त्यही हो अब खाने। आजको भ्लग चाहिँ हिजोको भन्दा अलिक लामै हुन्छ होला हौ मेरो। एड गरेँ खतरा खालके फेरि फेरि बाङ्गे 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 काट्छ। यी हेर्नुहोस्। सधैँ यो टी सर्ट हुन्छ है। मलाई चाहिँ यो टी सर्ट कस्तो कम्फोर्टेबल लाग्छ क्या। दिदीले गिफ्ट दियो हो हाम्रो मन्नु गुरुङ मनमाया। एक वर्षभन्दा धेरै भइसक्यो यो। यस्तो सजिलो लाग्छ, त्यो भएर सधैँ लाउँछु मैले, माइन्ड नगर्नु होला। मतलब मनपर्छ एकदमै, कम्फोर्टेबल छ क्या एकदम आनन्दको। मेरो काटाइ त के के भयो भयो। यहाँ मेरो दाल पनि रेडी भयो। म चाहिँ यसरी नै गर्छु। मलाई फेरि घिउ हालेको मनपर्छ क्या दालमा। मलाई यो आइसा दिदीले दिनुभएको थियो, पल्टनबाट दिनुभएको थियो। अनि त्यो घिउ हालेर मैले यहाँ दाल रेडी गरिसकेँ। मेरो चाहिँ तरकारी बन्दैछ। अब यसै साग बनाउँछु सँगसँगै मैले, यसलाई भन्दा पनि अर्को चुलोमा। ओहो साग त खानै पर्यो है। मैले हजुरहरूलाई के देखाउँछु भन्दाखेरि एउटा चिज देखाउँछु। मेरो चाहिँ यो फेभरेट हो होइन, सागहरूमा यो एकदम यो पनि मलाई फेभरेट लाग्छ कि। अब कम किरा पसेछ यसमा। यहाँनिर मैले अस्ति ल्याएको थिएँ। अनि यो मैले पानीमा हुने सिजन त यो त हुने साग हो नि त।
अनि मैले यत्तिकै लगाइदिएँ, यत्रो ठुल्ठुलो भयो क्या, कस्तो मजाले पलाएको है। मैले सोचेको पनि थिएन। हामी चाहिँ, म चाहिँ यता तराईमा हुँदा यति खान्थेँ, घर हुँदा माइत। दामी छ। यो त मनी प्लान्ट भइहाल्यो। अनि यो पनि मैले त्यसरी नै उमारेर माटोमा राख्छु भन्ने सोचेको छु। हेरौँ है, यो चाहिँ खोले साग हो, कस्तो हुन्छ। धुवा गयो, यति पातलो छ नि यो भाँडा फेरि। यो हाल्छु म, यसमा हाल्छु थोरै जिरा, अनि हाल्छु म एउटा खुर्सानी। धुवा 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 हो रहा है सारो सहर भन्छ। साग। निउरोको साग रहेछ क्या। What the hell? मेरो चाहिँ यो साग पकाउने स्टाइल चाहिँ मैले मेरो भाउजूबाट सिकेको हो। मेरो ठुलो भाउजूले पनि यसरी नै बनाउनुहुन्छ कि साग। मिठो हुन्छ तर। हेर्नुहोस्, यतिको भयो। अब म यसमा नुन बेसार हाल्छु। नुन, सागमा चाहिँ मैले हाल्ने यति नै हो, म अरू केही पनि हाल्दिनँ। चाउमिन बनाए जस्तो। मजाले यो पानी निस्किन्छ अनि सुक्छ अनि यो रेडी हुन्छ खाना। यो चाहिँ यही हो, सागमा हाल्ने चाहिँ म त्यो चाहिँ अलिकति टमाटर हाल्नु पर्यो। मेरो खाना साह्रै सिम्पल हुन्छ है। अब नेपालीहरूले त यतिकै नै खानुहुन्छ। नर्मली हामी चाहिँ नेपालीहरूले त्यस्तो धेरै मसला भएको खाँदैन है। तर यता इन्डियामा बस्ने दिदीहरूले चाहिँ अलिकति धेरै मसला हाल्नुहुन्छ। मैले यस्तो उतिर हेरेको थिएँ कि। युट्युबतिर कस्तो खसखस भएको है। यो साग चाहिँ रेडी भयो। यो म तरकारीमा चाहिँ के के हाल्छु, टमाटर हालेँ अघि, अलिकति यो मसला हाल्छु पिसेर राखेको। बस। मजाले पाक्न दिने। अब पाकिसक्यो। अब अलिकति पानी हालेर उमाल्नु पर्छ, मतलब उमाल्ने नै हो नर्मली त। हल्का यसमा पानी हालेर मैले छोडिदिएँ। त्यसपछि भात बसाल्छु म। अनि एकैचोटि खानामा भेटौँला हामी।
लु, यो चाहिँ हाम्रो खाना रहेको छ। अब हामी खाना स्टार्ट गर्ने। अब के के हुन्छ म देखाउँदै गर्छु। अनि तातो तातो खाना, बाफ निस्किरहेछ। बिजोग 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 पानी नगएर। को घाम हो, चरक्क चर्क। पानीको त्यो हेर्नु हिँडेको। हावाको लहरसँग उडेर हिँड। सिधै माथि यो थोरै न टोइलेटको पनि हो, यो त ऊ पनि ऊ मात्रै हो नि, उसको मात्रै हो। हल्लाउनु न। फाइनली पानी गयो। मेरो आइडिया हाल्यो नि फेरि, तातो पानी तताएर हालेको गयो मजाले।
अहिले चाहिँ हामी यसरी पल्टिरहेको छ। भर्खर टिकटक बनायो अनि त्यसपछि एकछिन रेस्ट गर्यो, खाना खाएर भाँडा धोयो। त्यो फोहोरहरू जम्या त्यो खै त्यो तेलहरू धेरै चिल्लो भएर होला नि, पुरै त्यो जमाएर चाहिँ। अनि दुई भाँडा पानी उमालेर हालेको बल्ल गएर अनि बसेको। अब एकछिनमा खाजा खानु पर्ला। त्यसरी नै गइरहेछ दिनहरू। हाम्रो चाहिँ चिया खाने टाइम भयो। अब चिया खानु पर्यो। खाजा चाहिँ खाइन्न होला, अब एकचोटि खानै होला खाने, चिया मात्रै खान्छ अहिले।
यो चाहिँ मैले मुलाको अचार बनाउँछु भनेको थिएँ हिजो। अनि यो बनाएको मैले जिरा, धनियाँ अनि खुर्सानीको धुलो अनि अलिकति तोरी भुटेर अनि पिसेर हालेको थिएँ। अनि अलिकति लसुन नै हालेको थिएँ मैले। अनि त्यसपछि यसरी तेलमा मेथी र के थियो बेसार पुऱ्याएर अनि हालिदिएको, अनि रेडी भयो। अनि यो चाहिँ बोतलमा हाल
यति भयो, यसरी राखेँ।
सो हामी चाहिँ खानासाना खाएर बुढाले चाहिँ आफ्नो ड्रेस मिलाउनु जानुभयो। मैले चाहिँ भाँडा धुँदैछु। यो भाँडा चाहिँ मैले अलि धेरै दिनमै धोएको हो, किनभने यत्रो दिनसम्म बुढाले नै धुनुहुन्थ्यो, म चाहिँ अरू काम गर्ने, खानासाना बनाउने, उहाँले चाहिँ हेल्प गर्नुहुन्थ्यो, किनभने छुट्टीमा हुनुहुन्छ नि त उहाँ, त्यसैले हो नि फेरि। मैले चाहिँ यहाँ पानी किन तताएको भन्दाखेरि यो नाइट ड्रिङ्कको लागि हो। मैले चाहिँ बेलुकामा मनतातो पानीमा चाहिँ अलिकति त्यो धुलो बनाएर राखेको छु क्या मैले। अलिकति पछि भन्छु ल, यसको चाहिँ मलाई ट्याक्कै नाम चाहिँ याद भएन के के हाल्यो भनेर। यो उमालेर म चाहिँ पिउँछु, दिनकै पिउँछु खाना खाएपछि।
20 मिनट, 25 मिनट पछि नै पिउँछु। खाना खाने बित्तिकै चाहिँ पिउँदैन।